हुन्छ, अब तिमीहरूले पठाएको भिडियोहरू हामी हेर्ने कार्यक्रम गरौँ र मिठो मिठो पदहरू, त्यसै गरी राम्रो राम्रो भजनहरू गाएको होला नानीहरूले, हामी सुनौँ है।
आज म एउटा पद भन्दैछु, भजन गाउँदैछु।
भजन। मार्था घरकी धन्दामा छिन्, चिन्तामा सधैँ रहन्छन्, प्रार्थनाको समय राख्दिनन्। मरियमले काम बन्द गर्दछिन्, प्रभुको चरणमा बस्दछिन्, ध्यान दिई वचन सुन्दछिन्। मरियमले प्रभुलाई प्यार गर्छिन्, सुगन्धी तेलले पाउ मोल्छिन्, प्रभुको सेवा गर्दछिन्।
धन्यवाद जोशी। सबैलाई जय मसीह। आज म एउटा पद भन्दैछु।
तर म चाहिँ
तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु अनि परमप्रभुले मलाई बचाउनु हुने छ।
भजन सङ्ग्रह 55:16।
भजन सङ्ग्रह 55:16। धन्यवाद देवसी।
मेरो नाम अनुराग, म पदखण्ड भन्न गइरहेको छु। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले शुद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ, त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। फिलिप्पी 3:12। धन्यवाद, जय मसीह।
सबैलाई जय मसीह। आज म फिलिप्पी 3:12 भन्न गइरहेको छु। मैले पहिले नै प्राप्त गरिसकेको छु वा म पहिले नै सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुरामा पक्राउ पर्यो त्यो पाउन सक्छु कि भनेर म त्यसको पछि लाग्छु। धन्यवाद, जय मसीह।
सबैलाई जय मसीह। म एउटा पद भन्दैछु। अह चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा राख्ने मानिसहरू धन्यको हो। भजन सङ्ग्रह 34:1-8। धन्यवाद।
सबैजनालाई, मेरो नाम चाहिँ नकिसा रिमाल हो। मेरो बाबु अनुग्रह रिमाल हो। म आज एउटा मिठो वचनको पद भन्न गइरहेको छु। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भन्ने म त्यसको पछि लाग्छु। धन्यवाद। अनि म भाइसँग एउटा मिठो भजन नै गाउन गइरहेको छु। भजन चाहिँ उधेको हो। उधेको प्यार छ येशूको, उधेको प्यार छ येशूको, उधेको प्यार छ येशूको, कति उधेको प्यार अग्लो छ, हेर्न सक्दिन गहिरो, पुग्न सक्दिन चौडा छ, नाप्न सक्दिन कति उधेको प्यार। धन्यवाद, जय मसीह।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ खुसी थापा मगर हो।
आज चाहिँ म फिलिपी 3:12 भन्न गइरहेको छु। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले शुद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराको निम्ति पक्राउ परे त्यो कुरा म पक्राउन सक्छु कि भनी म त्यसको पछि लागे। धन्यवाद। जय मसीह।
मेरो नाम ऐसा हो। आज म पद भन्न गइरहेको छु। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। धन्यवाद। जय मसीह।
जय मसीह, मेरो नाम प्रश्न सापकोटा हो। आज म पद भन्न गइरहेको छु। ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। फिलिपी 3:14। धन्यवाद। जय मसीह।
सबैजनालाई मेरो तर्फबाट जय मसीह। मेरो नाम सङ्गम नगरकोटी हो र म सदा चाहिँ आज एउटा पद भन्न गइरहेको छु। फिलिपी 3:12। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुरामा पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। फिलिपी 3:12। धन्यवाद। जय मसीह।
सबै मण्डली परिवारलाई आज म कन्यासित तपाईँको सामु एउटा वचनको पद भन्न गइरहेको छु। म पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर म येशू ख्रीष्टद्वारा म जुन कुराको निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्नेछु। जयमा फिलिपी 3:12 पद। जय मसीह, आमेन।
जय मसीह सबैजनालाई। मेरो नाम अनुग्रह। आज म तपाईँहरूको सामु एउटा वचनको पद भन्न गइरहेको छु। धार्मिकताले सिधा चाल चल्नेलाई रक्षा गर्छ, तर दुष्टताले पापीलाई पल्टाइदिन्छ। हितोपदेश 13:6। धन्यवाद। जय मसीह।
जय मसीह सबैजनालाई। मेरो नाम पवन बुढाथोकी हो।
मेरो नाम बाचा बुढाथोकी हो। आज हामी अनलाइन बाल सङ्गतिमा सिकिरहेको नयाँ भजन गाएर सुनाउँदैछौँ।
क्षमा भयो, क्षमा भयो, क्षमा भयो, मेरो सबै पाप क्षमा भयो।
क्षमा भयो,
क्षमा भयो, क्षमा भयो, मेरो सबै पाप क्षमा भयो। सबै पाप क्षमा भयो येशू ख्रीष्टको रगतले।
हालेलुया। क्षमा भयो,
क्षमा भयो, क्षमा भयो, मेरो सबै पाप क्षमा भयो। हटी गयो, हटी गयो, हटी गयो, मेरो सबै बोझ हटी गयो। हटी गयो, हटी गयो, हटी गयो, मेरो सबै बोझ हटी गयो।
पापको बोझ
हटी गयो येशू ख्रीष्टको रगतले। हालेलुया। हटी गयो, हटी गयो, हटी गयो, मेरो सबै बोझ हटी गयो। आमेन। धन्यवाद। जय मसीह। जय मसीह सबैजनालाई। मेरो नाम प्रबन्ध बुढाथोकी हो।
मेरो नाम बाचा बुढाथोकी हो।
आज म तपाईँहरूको सामु मिठो वचनको पद भन्न गइरहेको छु। फिलिपी 3:12। फिलिपी 3:12। मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भने म त्यसको पछि लाग्छु। धन्यवाद।
म पनि त्यही पद भन्न गइरहेको छु, फिलिपी 3:12। मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। धन्यवाद।
जय मसीह।
हुन्छ, धन्यवाद सबै नानीहरूलाई जसले भजनहरू सुनाएको छ, पदकण्ठहरू सुनाएको छ। धेरै धेरै धन्यवाद छ। हुन्छ, अब हाजिरी पनि हामी गर्दैछौँ होला। आज को को हामी आएका छौँ, उपस्थित छौँ र सबै नानीहरूलाई हार्दिक स्वागत छ। अब हामी एउटा भजन गाउँ होइन, र त्यसपछि हामी नयाँ भजन पनि गाउनेछौँ र त्यसपछि अनि अझै अघि बढ्नेछौँ। र अब हामी चाहिँ भजन नम्बर 14 गाउन त। 14 नम्बरको पालो आएको छ, कृपाले छानेको रहेछ बालगीत नम्बर 14। स्वर्ग यस्तो सुन्दर जग्गा, स्वर्ग यस्तो सुन्दर जग्गा, मेरो येशू रहन्छन् जहाँ। स्वर्ग यस्तो सुन्दर जग्गा, मेरो येशू रहन्छन् जहाँ। जहाँ पाप छैन, जहाँ श्राप छैन, जहाँ भोक छैन अनि काल छैन। जहाँ पाप छैन, जहाँ श्राप छैन, जहाँ भोक छैन अनि काल छैन। स्वर्ग यस्तो सुन्दर जग्गा, मेरो येशू रहन्छन् जहाँ। स्वर्ग यस्तो सुन्दर जग्गा, मेरो येशू रहन्छन् जहाँ। जहाँ पाप छैन, जहाँ श्राप छैन, जहाँ भोक छैन अनि काल छैन। जहाँ पाप छैन, जहाँ श्राप छैन, जहाँ भोक छैन अनि काल छैन। हुन्छ त, र हामीले भजन गायौँ राम्रो राम्रो। ल, धेरैजनाले जय मसीह भन्नुभएको छ र सबैलाई हाम्रोबाट पनि जय मसीह। र हामी चाहिँ धेरैजना हाजिर भइसकेका छौँ यहाँ, होइन त? अकिन प्रेजेन्ट, त्यसै गरी बेबिसा श्रेया खुसी यस सर, सिसम यस सर, अनि त्यसपछि सङ्गम नगरकोटी प्रेजेन्ट सर, कर्नेलियस पनि I'm present sir, सहायता समानता अश्लेषा बैजू प्रेजेन्ट, होइन? त्यसै गरी अनुग्रह नगरकोटी present sir, Anmol present sir, बाचा र प्रबन्ध यस सर, प्रसन्न र अयुब पनि present sir, Yerusa yes sir, Vivian present yes sir, Rajiv Magar present, Anna Annas yes sir, Philipale Magar present, Kripa Magar present. ल, धेरैजना उपस्थित भइसकेका छौँ, सबैलाई हार्दिक स्वागत छ। अब हामी नयाँ भजनहरू गाउँ न त। र हामी नयाँ भजनहरू गाउँदाखेरि सब थोक म जे छु हामीले हिजो गायौँ जस्तो लाग्यो, त्यसैले हामी अब गड मेड मी गाउँ, होइन? अनि त्यसपछि हामी अर्को पनि गाउनेछौँ है त अहिले। हुन्छ, सबैजनाले हामी मिलेर गाउँ गड मेड मी। पहिला इङ्ग्लिसमा गाउँ र प्रसन्नता पनि प्रेजेन्ट छ, सबैलाई हार्दिक छ। God made me, God made me. In my Bible book I read that Jesus made me. God loves me. God loves प्रेम गर्नुहुन्छ। मेरो बाइबलमा पढ्छु कि येशूले मलाई प्रेम गर्नुहुन्छ, प्रभुले मलाई बचाउनुहुन्छ, प्रभुले मलाई बचाउनुहुन्छ। मेरो बाइबलमा पढ्छु कि येशूले मलाई बचाउनुहुन्छ। ल, धेरै राम्रो। र नकिसा र भाइ पनि हाजिर छन्। र हामी अब जीवित जीवित भन्ने भजन गाउँ न त है त। जीवित जीवित सदाको लागि नै, मेरो येशू जीवित छन् सदाको लागि नै। जीवित जीवित सदाको लागि नै, मेरो येशू जीवित छन् सदाको लागि नै। जीवित जीवित सदाको लागि नै, मेरो येशू जीवित छन्। गाउँ हालेलुया, गाउँ हालेलुया, मेरो येशू सदाको लागि जीवित छन्। गाउँ हालेलुया, गाउँ हालेलुया, मेरो येशू जीवित छन्। अब इङ्ग्लिसमा गाउँ। Alive, alive, alive forevermore. My Jesus is alive, alive forevermore. Alive, alive, alive forevermore. My Jesus is alive. Sing hallelujah, sing hallelujah. My Jesus is alive forevermore. Sing hallelujah, sing hallelujah. My Jesus is alive. धेरै राम्रो हुन्छ। तर हामी राम्रो राम्रो भजनहरू गाइरहेका छौँ। अब एउटा छानिएको भजन हामी गाउँ र अनि त्यसपछि हामी अझै अघि बढ्नेछौँ। अर्को अब छानिएको कुन रहेछ त, चाहिनेछ तपाईँको? यसो हेर्दै जाँदाखेरिमा कुन भेट्छौँ त हामी भन्दा अब 4 नम्बर रहेछ है। कर्नेलियसले छानेको बालगीत नम्बर 4 हामी गाउनेछौँ। 4 नम्बर गाउँ। येशू भन्छन् बालकहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तै नै हरूको हो, यस्तै नै हरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाऊँ, उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊँ। ल, धेरै राम्रो हुन्छ नानीहरू। अब हामी एउटा बाइबल गेम खेल्नेछौँ र सजिलो गेम, हामीले खेल्दै आएको गेम। र सबैजना तयारी हौ त? र आफ्नो बाइबललाई चाहिँ रेडी गर्नु। तरवार प्र्याक्टिस गेम है त, सोर्ड ड्रिल। र आफ्नो सोर्ड, आफ्नो तरवार सबैले तयार गर्‍यौ। र अब म एउटा पद भन्छु र पल्टाउनु है त। र मेडल नबाँडेको पनि अब केही दिन भइसक्यो होला, अब मेडल बाँड्नु पऱ्यो नि त आज। आज first, second, third, fourth, fifth, sixth को हुने रहेछ हेरौँ। र त्यसको लागि तिमीले के गर्नुपर्छ त, सकेसम्म फास्ट, छिटो छिटो बाइबल पल्टाउनुपर्छ है। ल, सबैजना रेडी हौ त? लौ त, म एउटा वचनको खण्ड दिन्छु र तिमीले पल्टाउनु र त्यहाँ भएको खण्ड चाहिँ तिमीहरूले पल्टाउनु पर्यो। ल, सबैजना रेडी हो त? माथि राख्नु सबैले बन्द गरेर। अय्यूबको 17 अध्याय 1 पद। अय्यूब 17को 1। ल, छिटो छिटो पल्टाउनु र यसको चाहिँ पहिलो शब्द टाइप गरेर पठाउनु है त। अय्यूब 17को 1 को फर्स्ट वर्ड, पहिलो शब्द टाइप गरेर पठाउनु। ल फास्ट फास्ट पठाउनु। ल हेरौँ कसले पहिला पठाउने रहेछ आज। अयुब 17:1। र हामीले चाहिँ बाइबलका पुस्तकको नामहरू कण्ठ गर्न प्र्याक्टिस गरेका थियौँ र तिमीहरू अझै कसैले बाइबलको पुस्तकको नामहरू सिरियल्ली कण्ठ गर्न बाँकी छ भने कण्ठ गर्नु है, प्रयास गर्नु र राम्रो हुन्छ। त्यसले गर्दा त्यो थाहा कण्ठ भयो भने हामीले बाइबल पल्टाउन पनि फास्ट हुन्छ नि होइन, सजिलो हुन्छ। ल आन्सरहरू आउँदैछन्। ल म आन्सर भन्छु है त। 1 2 3 4 5 6 7 8 9 10। राइट आन्सर के हो? अयुब 17:1 लेखिएको छ, मेरो सास भ्रष्ट भएको छ, मेरा दिनहरू निभिसके, चिहानहरू मेरो निम्ति तयार छन्। भनेपछि राइट आन्सर के हो? मेरो। र जसले मेरो भनेर लेखेको छ सबैलाई बधाई छ, राइट आन्सर मेरो। हुन्छ त, अब सबैले फेरि बन्द गरेर माथि राखौँ, फेरि अर्को हामी गर्नेछौँ। ल सबैजना रेडी हो? अब चाहिँ हामी नयाँ नियममा जान्छौँ, रोमी 11:1। ल पल्टाउँ ल फटाफट, रोमी 11:1 हेरौँ कसले पहिला पल्टाउँदो रहेछ। रोमी 11:1 र यसको पनि पहिलो शब्द टाइप गरेर पठाउनु है त। रोमी 11:1 को पहिलो शब्द के छ होला? रोमी 11:1। र फटाफट फटाफट पल्टाउँ सबैले नानीहरूले, र पल्टाएर रोमी 11:1 को पहिलो शब्द के हो टाइप गरेर पठाउनु। कसले पहिला पठाउँदो रहेछ हामी हेरौँ है त। ल बाइबल पल्टाउन फास्ट फास्ट चाहिँ हुनु पर्यो होइन, बाइबल पल्टाउने हाम्रो प्र्याक्टिस हुँदैछ। रोमी 11:1 को पहिलो शब्द के रहेछ त? तिमीहरूले पल्टाउँदैछौ, पल्टाउँदै गर्नु। ल अब म भन्छु है त, 1 2 3 4 5 6 7 8 9 10। ल राइट आन्सर के हो? रोमी 11:1 लेखिया छ, तब म भन्दछु कि परमेश्वरले आफ्ना जनलाई त्याग्नु भएको छ त? कदापि छैन, किनकि म पनि अब्राहमको वंशको बेन्यामिनको कुलको इजरायली हुँ। राइट आन्सर के रहेछ? तब। तब। र जसले मिलाएको छ सबैलाई बधाई छ। ल फेरि बन्द गरौँ, सबैले माथि राखौँ। फेरि हामी अब एउटा ट्राई गर्नेछौँ। र सबैजना रेडी हो? इजकियल 7 अध्याय 5 पद। इजकियल 7 अध्याय 5 पद र यसको चाहिँ अन्तिम शब्द टाइप गरेर पठाउनु है। इजकियल 7 अध्यायको 5 पद। ल भेट्यो सबैले? भेट्यो भने टाइप गरेर पठाइहाल्नु। इजकियल 7:5 र यो पदको अन्तिम शब्द लास्ट वर्ड के हो टाइप गरेर पठाउनु। इजकियल 7:5। ल नानीहरूले पल्टाउँदैछ फटाफट फटाफट होइन त। र नानीहरूको पल्टाउने चाहिँ स्पिड बढ्दैछ भन्ने चाहिँ मलाई आशा छ। र बाइबल पल्टाउन प्र्याक्टिस भइरहेको छ। र इजकियल 7 अध्यायको 5 पदमा के रहेछ त? 1 2 3 4 5 7 8 9 10 लेखेको छ। प्रभु यहोवा यसो भन्नुहुन्छ, विपत्ति, एउटै विपत्ति हेर त्यो आएको छ। राइट आन्सर के रहेछ? छ। र तिमीहरू जसले मिलायो सबैलाई बधाई छ। ल धेरै धन्यवाद, राम्रो। यसरी बेला बेलामा प्र्याक्टिस गर्नु राम्रो हुन्छ। हुन्छ त, अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थको भए चाहिँ हामी हेर्नेछौँ। र त्यो हेर्दै गर्दा तिमीहरूलाई म एउटा देखाइहालौँ। श्रेयाले होमवर्क गरेर पठाएको रहेछ। घरमा गर्ने कार्य, होमवर्क होइन, घरको कार्य, गृह कार्य, घरमा बसेर मजाले अहिले समय मिलेको बेला यसरी होमवर्क गर्नु राम्रो, तिमीहरूले पनि गर्नु। बाइबल पढ्नु, यसरी बाइबलको खण्डलाई चाहिँ सार्नु, लेख्नु होइन, कति राम्रो कुरा। त्यसैले तिमीहरूले पनि गर्नु है त। र गरेका छौ भने यसो फोटो खिचेर पठाउनु, म पनि हेर्छु, हामी पनि हेर्छौँ सबैले। र श्रेया मगरले राम्रो ह्यान्डराइटिङमा यूहन्नाको दोस्रो पत्र चाहिँ लेखेर पठाएको रहेछ। ल धेरै धन्यवाद। र यसरी अरूले पनि गर्नु है, समयलाई सदुपयोग गर्नु राम्रो हुन्छ। अब म तिमीहरूलाई आजको कण्ठ गर्ने पद पनि दिइहाल्छु। र आज हामी पुरानो नियममा जाउँ, हितोपदेशको पुस्तक। र हामी आज पुरानो नियमको खण्ड हितोपदेश 1 अध्यायमा आउँ। र हामी कण्ठ गर्नेछौँ आज हितोपदेश 1 को 7, 8 र 9 पद, तिनवटा पद मात्रै। हितोपदेश 1 अध्याय 7, 8 र 9 लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रा शिरका लागि शोभाको गहना र तिम्रा गलाका लागि हारहरू बन्नेछन्। कति राम्रो खण्ड, हितोपदेश 1:7, 8, 9। र यसलाई तिमीले कण्ठस्थरम पार्नु है, राम्रोसँग कण्ठ गर्नु, हृदयमा राखौँ यसलाई, त्यो पदलाई विचार पनि गर्नु, कति राम्रो पद छ। साँच्चै प्रभुको भयमा जिउनु नै के हो त? ज्ञानको सुरु हो। हामी प्रभुको भयमा जिउँछौँ भने तब परमेश्वरको वचनहरू बुझ्छौँ, ज्ञानको सुरु हुन्छ त्यहाँ, होइन? तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। बुद्धिको कुराहरू, शिक्षाको कुराहरू, अर्ती उपदेशहरू, यसो गर्नु यसो नगर्नु भन्ने आमाबाउले सिकाउनुहुन्छ, बाइबलबाट हामी सिक्छौँ, त्यसलाई हामी तुच्छ ठान्छौँ भने हामी मूर्ख मान्छेहरू बन्छौँ। र हामी कसरी तुच्छ ठान्छौँ त? त्यसलाई नसुनेर, साथै त्यसलाई पालन नगरेर। सुनेर मात्र त भएन, पालन पनि गर्नु पर्यो। राम्रो खण्ड, यसलाई कण्ठ गर्नु। हितोपदेश 1:7, 8 र 9। हुन्छ त। अब हामी फर्स्ट, सेकेन्ड, थर्ड को भएछ हेरौँ र त्यसपछि हामी अझै अघि बढ्नेछौँ र धेरैजनाले चाहिँ राइट आन्सर दिएको छ होला, होइन? ल हेरौँ है त। अब रिजल्ट आएको छ, रिजल्टको दिन आएको छ है। आज फोर्थ हुनुभएको छ। को फोर्थ हुनुभएको छ होला आज? कतिजना? एकजना फोर्थ हो। 6 नम्बर ल्याउँदै फोर्थ हुनुभएको छ कृपा। ल सबैले ताली बजाइदिउँ, बधाई छ, बधाई छ। फिफ्थ हुनुभएको छ एकजना, दुईजना, दुईजना फिफ्थ हुनुभएको छ 5-5 नम्बर ल्याउँदै प्रबन्ध र श्रेया। ताली पिटी हामी बधाइदिउँ। र सिक्स्थ हुनुभएको छ। कतिजना सिक्स्थ हुनुभएको छ? भक्कु सिक्स्थ हुनुभएछ आज है। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, छजना छैटौँ हुनुभएछ। कस्तो राम्रो। सिक्सजना सिक्स्थ हुनुभएको छ, 3-3 नम्बर ल्याउँदै मिलिजुली सिक्स्थ हुनुभएको छ बाचा, त्यसै गरी भिभियन, त्यसै गरी फिलिप, राजीव, सिसम, कर्नेलियस, ओहो सबैजना सिक्स्थ हुनुभएको छ। ताली पिटी हामी बधाइदिउँ, बजाइदिउँ होइन, बधाइदिउँ, फेरि बजाइदिउँ भन्नु चाहिँ बुझेला है, बधाइदिउँ भन्नु खोज्या, हामी नबजाउँ एकअर्कालाई। र त्यसै गरी सेभेन्थ हुनुभएको छ। कतिजना सेभेन्थ हुनुभएको छ आज? हामी हेरी पठाउँदाखेरि तिनजना, 1 2 3जना सेभेन्थ हुनुभएको छ, 2-2 नम्बर ल्याउँदै सङ्गम, बधाई छ। नकिसा, एरुसा सेभेन्थ हुनुभएको, सबैलाई बधाई छ, ताली। र एट्थ हुनुभएको छ आज 1 नम्बर ल्याउँदै अनमोल, ल बधाई छ। ल जे होस् सबैजना टप 10मा पर्नु भएको छ, सबैलाई बधाई छ। अब थर्ड को हुनु भएको छ त हामी हेरौँ। थर्ड हुँदै ब्रोन्ज मेडल जित्न सफल हुनुभएको छ, 12 नम्बर ल्याउँदै आज अकिना, ल बधाई छ, बधाई छ, बधाई छ। र यसै गरी सिल्भर मेडल जित्न सफल हुनुभएको छ, सेकेन्ड हुँदै अन्ना अन्नासको टिम, ल बधाई छ। र फर्स्ट हुनुभएको छ, गोल्ड मेडल प्राप्त गर्नुभएको छ अनुग्रह, ल बधाई छ सबैलाई। ल धेरै धन्यवाद सबैलाई र नानीहरूलाई पनि बधाई छ, धन्यवाद छ। अब हामी नानीहरू परमेश्वरको वचन सुन्न जानेछौँ। सबै त्यसैले अब ध्यान दिएर बसौँ र हामी एउटा भजन गाउँ र हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। हुन्छ? हुन्छ त। अब हामी त्यसो एउटा भजन कुन गाउँ त, कसैले छानेको छ त नानीहरूको माथि हेरौँ है त। हामी कति 14 नम्बर छानेको थियो जस्तो लागेको थियो है, कति नम्बर हो काटिएछ यहाँ कमेन्टबाट। 14 नम्बर कि 18 नम्बर छाने जस्तो लागेको थियो। 14 नम्बर त हामीले गायौँ अघि, 18 नम्बर गाउँ न त। र बालगीत नम्बर 18 गाउँ, त्यसपछि हामी वचन सुन्न जानेछौँ। बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर चट्टानमा बनायो, बुद्धिमानले घर चट्टानमा बनायो, अनि पानी पर्न थाल्यो, पानी परेर भलायो, पानी परेर भलायो, पानी परेर भलायो, बुद्धिमानको घर स्थिर हुन्छ त, अब हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ नानीहरू। त्यसैले सबैजना ज्ञानी भएर ध्यान साथ अब सुनौ र आफ्नो वचन बाइबल अनि त्यसपछि नोट कपी पनि तयार गर्नु हैन, र नोट कपी तयार गर्ने पनि बानी गरौँ न त हैन।
जय नानीहरू, तिमीहरूलाई आजको यस बाल सङ्गतिको बाइबल पाठमा तिमीहरूलाई स्वागत छ। र आज तिमीहरूले मसँगै दानियलको पुस्तक पल्टाउनु है।
र हामीले चर्चमा पनि वचन सुन्दाखेरि होला, सन्डे स्कुलमा होला, यसो सकेसम्म लेख्नु राम्रो।
दानियलको पुस्तकबाट आज हामी हेर्नेछौँ विशेष गरेर राजा नबूकदनेसरको विषयमा।
हामी धेरैजना लेख्न सक्छौँ र नोट टिप्ने बानी गर्नु धेरै राम्रो।
र राजा नबूकदनेसरको विषयमा को कोलाई थाहा छ?
हामी सानैदेखि सिक्नु राम्रो हुन्छ।
थाहा छ भने हात उठाउँ है, र थाहा छैन भने पनि तिमीहरूलाई म बताउन तयार छु।
हेर्नुहोस्, सबै कुराहरू सानैदेखि सिक्नुपर्छ नि त हैन। त्यसैले नोट टिप्ने बानी पनि सानैदेखि सिकिपठाउँ हामी है। र धेरै थोरै जति आउँछ टिप्ने, वचनबाट जे सिक्यो त्यही टिप्ने।
र एकदमै महत्त्वपूर्ण पाठ यो हाम्रो लागि आज है। एकदमै छोटकरीमा म तिमीहरूलाई उनको विषयमा बताउनेछु र हामीले सिक्न पर्ने पाठहरू थुप्रै छन्, त्यो पनि हामी हेर्नेछौँ।
र अब हामी के गरौँ थाहा छ, तिमीहरूलाई वचनमा नोट टिप्नलाई प्र्याक्टिस गराउनको लागि तिमीले आज राम्रोसँग नोट टिप हैन।
र राजा नबूकदनेसरको विषयमा भन्नुपर्दा उनी चाहिँ के थिए त?
अनि आज वचनको नोट टिपेको त्यो नोट चाहिँ फोटो खिचेर मलाई पठाऊ, अनि म हेर्छु है त।
बेबिलोनका राजा थिए, एकदमै शक्तिशाली, एकदमै प्रतापी राजा थिए, होइन, एकदमै महिमित, उनको राज्यकालमा महिमा पाएको व्यक्ति, होइन।
अनि कसले राम्रो राम्रो नोट टिप्दो रहेछ हेरौँ त हामी, को ध्यान दिएर सुन्या रहेछ। ओहो, नोट टिप्दाखेरि त ध्यान दिनुपर्छ हेर्नुहोस् होइन।
उनी एक उनको शक्तिको कारणले, उनको चाहिँ त्यो
अनि त्यो नोट टिपेको धेरै आशिष हेर्नुहोस्, ध्यान दिन पनि सजिलो हुन्छ नोट टिप्यो भने। साथै नोट टिप्यो भने सिकेको कुरा पछि पनि पल्टाएर हेर्न पाइयो नि त।
प्रभुताको कारणले, होइन, उनी एकदमै घमण्डले भरिएको थियो। उनी एक महत्त्वाकांक्षी, आफ्नो इच्छा पुरा गर्ने, होइन, त्यस किसिमको राजा थिए।
त्यति मात्र कहाँ हो र, अरूलाई पनि त्यो नोटबाट यसो पल्टाएर सिकाउन पनि पाइन्छ।
आफूमा गर्व गर्ने, आफूमा उनी भरोसा गर्ने।
फाइदै फाइदा छ हेर्नुहोस् है त। ए यहाँ आवाज आइरहेको रहेछ, सरी है, दुईवटा आवाज आइरहेको थियो, सुरु भइसकेको थियो। ठिकै छ, होस्, नोट टिप्नु है त, नोट टिपेर टिप्नु अनि फोटो खिचेर पठाउनु। ल अब हामी सुरु गर्नेछौँ।
जय नानीहरू, तिमीहरूलाई आजको यस बाल सङ्गतिको बाइबल पाठमा तिमीहरूलाई स्वागत छ। र आज तिमीहरूले मसँगै दानियलको पुस्तक पल्टाउनु है। दानियलको पुस्तकबाट आज हामी हेर्नेछौँ विशेष गरेर राजा नबूकदनेसरको विषयमा। र राजा नबूकदनेसरको विषयमा को कोलाई थाहा छ? थाहा छ भने हात उठाउँ है। र थाहा छैन भने पनि तिमीहरूलाई म बताउन तयार छु। र एकदमै महत्त्वपूर्ण पाठ यो हाम्रो लागि आज है। एकदमै छोटकरीमा म तिमीहरूलाई उनको विषयमा बताउनेछु र हामीले सिक्न पर्ने पाठहरू यसमा थुप्रै छन्, त्यो पनि हामी हेर्नेछौँ। र राजा नबूकदनेसरको विषयमा भन्नुपर्दा उनी चाहिँ के थिए त? बेबिलोनका राजा थिए। उनी एकदमै शक्तिशाली, एकदमै प्रतापी राजा थिए, होइन, एकदमै महिमित, उनको राज्यकालमा महिमा पाएको व्यक्ति, होइन। उनी एक उनको शक्तिको कारणले, उनको चाहिँ त्यो प्रभुताको कारणले, होइन, उनी एकदमै घमण्डले भरिएको थियो। उनी एक महत्त्वाकांक्षी, आफ्नो इच्छा पुरा गर्ने, होइन, त्यस किसिमको राजा थिए। आफूमा गर्व गर्ने, आफूमा उनी भरोसा गर्ने, आफ्नो शक्तिमा उनी भरोसा गर्ने राजा थिए। र उनले परमेश्वरको कुनै परवाह गर्दैनथे, परमेश्वरलाई कुनै वास्ता गर्दैनथे अघि। र मूर्ति पूजामा लिप्त उनी थिए। र उनी चाहिँ कि जिउँदो परमेश्वरको आज्ञालाई भन्दा उनको आज्ञा चाहिँ अझ बढी डरका साथ, भयका साथ मानिन पर्थ्यो है। त्यस्तो खालको दुष्ट र एकदमै अहमताले भरिएको, परमेश्वरलाई नै तुच्छ ठान्ने, परमेश्वरलाई नै लात हान्ने, परमेश्वरलाई नै बेवास्ता गरेर अघि बढ्ने किसिमको राजा उनी थिए। र उनको समयमा चाहिँ इजरायलीहरूलाई चाहिँ कैद गरिएको थियो। राजा नबूकदनेसरकै समयमा उनले नै यरूशलेममा गएर यहूदामा भएका इजरायलीहरूलाई, हैन, अनि कैद गरे। र त्यो बेलामा दानिएल अनि उनका साथीहरू शद्रक, मेशक, अबेदनगो उनीहरूलाई पनि त्यो बेलामा कैद गरेर लिएर आएको थियो। एकदमै उत्तम उत्तम मानिसहरू, उत्तम उत्तम व्यक्तिहरूलाई चाहिँ छानी छानी लिएर आएको थियो। र यरूशलेममा भएको परमेश्वरको पवित्र मन्दिरको, हैन, परमेश्वरलाई भेटी चढाउने, परमेश्वरलाई बलिदान चढाउने त्यो पवित्र स्थानको मन्दिरको सबै भाँडाकुँडाहरू, बर्तनहरू लुटेर चोरेर लिएर आए, हैन। र त्यो भाँडाकुँडाहरूलाई चाहिँ उनले आफ्नो देशको देवी देवताहरूको थानमा लगेर राखे। यसरी परमेश्वर, पवित्र परमेश्वरको भाँडाकुँडाहरूलाई चाहिँ, हैन, मूर्ति पूजाको त्यो ईश्वरको भवनमा लगेर राखिदियो, जुन चाहिँ परमेश्वरको दृष्टिमा घृणित थियो हगि। र यसरी चाहिँ उनले चाहिँ अपवित्र ईश्वरको स्थानमा परमेश्वरको पवित्र भाँडाकुँडाहरूलाई परमेश्वरलाई नै अपमान गर्ने किसिमले चाहिँ त्यसरी लगे हगि। र यस किसिमको मानिस थिए राजा नबूकदनेसर। र उनले चाहिँ के गरे त, आफूलाई ईश्वरभन्दा पनि शक्तिशाली ठान्थे हगि। उनले एक समय यस्तो भनेका थिए, कसले मेरो हातबाट छुटाउन सक्ला, हैन? कुनै ईश्वरले पनि मेरो हातबाट कसैलाई छुटाउन सक्दैन, हैन? उनले चाहिँ आफूलाई, आफ्नो शक्तिलाई ईश्वरको भन्दा पनि बढी, हैन, ईश्वरभन्दा पनि आफूलाई शक्तिशाली उनी ठान्थे। एक दिन राजा नबूकदनेसरले के गरेका थिए त, ठुलो सुनको मूर्ति तयार गरेका थिए र ठुलो सुनको मूर्तिको सामु सबैले दण्डवत गरिनु पर्थ्यो र सबैले उनको त्यो आज्ञालाई पालन गर्नु पर्थ्यो। र जसले सुनको मूर्तिको सामु ढोग्दैन थियो, दण्डवत गर्दैन थियो, उनी चाहिँ आगोको त्यो झिलमा फ्याँकिनु पर्थ्यो, त्यहाँ जल्नु पर्थ्यो। र एउटा समारोहमा विशेष कार्यक्रम त्यहाँ भयो अनि सबैले चाहिँ राजाले बनाएको त्यो सुनको मूर्तिलाई ढोगे, तर परमेश्वरका जन इजरायली नबूकदनेसर के अरे दानियलका साथीहरूले, हैन, शद्रक, मेशक र अबेदनगोले चाहिँ ढोगेन, किनभने उनीहरू परमेश्वरका जातिहरू थिए, परमेश्वरका मानिसहरू थिए। र त्यो सुनको मूर्तिलाई उनीहरूले किन ढोगेनन् त? किनभने उनीहरूले व्यवस्था पालन गर्थे, जीवित परमेश्वरका आज्ञा पालन गर्थे, हैन? आज्ञा नम्बर 2 मा के छ? आज्ञा नम्बर 1, आज्ञा नम्बर 2 तिमीलाई यसरी सिकाएको थिएँ, हैन? यसरी आज्ञा नम्बर 2 मा चाहिँ के हो त? कुनै पनि मूर्तिको सामु, जीवित परमेश्वरलाई बाहेक कुनै मूर्तिको सामु चाहिँ तिमीहरूले के नगर्नु, दण्डवत नगर्नु, कुनै पनि खोपेको मूर्ति नबनाउनु अनि त्यसको सामु दण्डवत नगर्नु। र त्यो राजा नबूकदनेसरले उनीहरूलाई चाहिँ मूर्तिको सामु दण्डवत गर्न लगाउँदै थियो, तर उनीहरूले चाहिँ जीवित परमेश्वरको आज्ञालाई पालन गरे। उनीहरूले परमेश्वरको डर माने राजाको आज्ञालाई भन्दा। तर राजालाई रिस उठ्यो, को हो यिनीहरू, हैन? यिनीहरूलाई चाहिँ अब के गरिनु पर्यो त? आगोको झिलमा फ्याँकिनुपर्छ। हामीले यो पढ्न सक्छौँ दानियलको पुस्तकमा। दानियलको पुस्तक कति अध्यायमा भन्दाखेरि ल 3 अध्यायमा पल्टाउँ त। र दानियलको पुस्तक 3 अध्यायमा र तिमीले 15 पदमा हेर्न सक्छौ अघि। अनि जुन समय तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, मसक बाजा र सब प्रकारका बाजाहरूको आवाज सुन्छौ, त्यस समय तिमीहरू तयार छौ भने ठिक छ, भुइँमा घोप्टो पर र मैले बनाएको त्यस मूर्तिलाई दण्डवत गर। अघि तर तिमीहरू दण्डवत गर्दैनौ भने त्यही घडी नै तिमीहरू जलिरहेको आगोको भट्टीभित्र फालिनेछौ। तब त्यो कुन चाहिँ ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला? यसरी चाहिँ उनले ठुलो चेतावनी दिए हगि, तिमीहरूले चाहिँ यसलाई दण्डवत गर्छौ भने गर, नत्र भने तिमीहरू आगोको झिलभित्र फालिनेछौ। अनि कसले मेरो हातबाट छुटाउन सक्छ, हैन? कुन ईश्वर होला? र उनले चाहिँ आफूलाई ईश्वरहरूभन्दा पनि माथि, उनीभन्दा शक्तिशाली त कुनै ईश्वरै छैन। यस प्रकारले उनले चाहिँ के गरे त? आफूलाई ईश्वरको स्थानमा उनले राखे, हैन? सबैभन्दा सर्वशक्तिमानको स्थानमा उनले आफूलाई राखे। उनले चाहिँ जीवित परमेश्वरको आज्ञालाई पालन गरे। उनीहरूले परमेश्वरको डर माने राजाको आज्ञालाई भन्दा। तर राजालाई रिस उठ्यो, को हो यिनीहरू, हैन? यिनीहरूलाई चाहिँ अब के गरिनु पर्यो त? आगोको झिलमा फ्याँकिनुपर्छ। हामीले यो पढ्न सक्छौँ दानियलको पुस्तकमा। दानियलको पुस्तक कति अध्यायमा भन्दाखेरि ल 3 अध्यायमा पल्टाउँ त। र दानियलको पुस्तक 3 अध्यायमा र तिमीले 15 पदमा हेर्न सक्छौ हगि। अनि जुन समय तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, मसक बाजा र सब प्रकारका बाजाहरूको आवाज सुन्छौ, त्यस समय तिमीहरू तयार छौ भने ठिक छ, भुइँमा घोप्टो पर र मैले बनाएको त्यस मूर्तिलाई दण्डवत गर हगि। तर तिमीहरू दण्डवत गर्दैनौ भने त्यही घडी नै तिमीहरू जलिरहेको आगोको भट्टीभित्र फालिनेछौ। तब त्यो कुन चाहिँ ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला? यसरी चाहिँ उनले ठुलो चेतावनी दिए हगि, तिमीहरूले चाहिँ यसलाई दण्डवत गर्छौ भने गर, नत्र भने तिमीहरू आगोको झिलभित्र फालिनेछौ। अनि कसले मेरो हातबाट छुटाउन सक्छ, हैन? कुन ईश्वर होला? मेरो उनले चाहिँ आफूलाई ईश्वरहरूभन्दा पनि माथि, उनीभन्दा शक्तिशाली त कुनै ईश्वरै छैन। यस प्रकारले उनले चाहिँ के गरे त? आफूलाई ईश्वरको स्थानमा उनले राखे, हैन? सबैभन्दा सर्वशक्तिमानको स्थानमा उनले आफूलाई राखे। र त्यसपछि के भयो त? ती मानिसहरूले दण्डवत गरे त? गरेन। र उनीहरूलाई चाहिँ आगोको झिलभित्र फ्याँक्यो। तर परमेश्वरले उनीहरूलाई बचाउनु भयो। अनि राजा तीन छत परे, कसरी उनीहरू जलेनन्? फाल्न जानेहरू चाहिँ डढेर मरे पहिल्यै, उनीहरू त जलेका छैनन्। अनि परमेश्वरले उनीहरूलाई बचाउनु। त्यो देखेर राजा नबूकदनेस्सर एकदमै छक्कै परे र प्रशंसा गर्न थाले, परमप्रभुको प्रशंसा गर्न थाले। अनि उनले भनेका छन् 28 पदमा, 3 अध्यायको 28 पदमा, शद्रक, मेशक र अबेदनगोका परमेश्वर धन्यका हुन् जसले आफ्ना दूतलाई पठाएर आफ्ना दासलाई छुटाउनु भयो। उहाँमाथि भरोसा राखे, जसले उहाँमाथि भरोसा राखे आफ्ना परमेश्वरलाई बाहेक कुनै देवतालाई पूजा गर्नु वा दण्डवत गर्नु नपरोस् भनेर राजाको वचन बदली गरे र आफ्नै शरीरहरू दिइहाले हगि। र अब चाहिँ उनीहरूका परमेश्वरलाई के गर्नु त? पुज्नु। उनीहरूका परमेश्वर जस्तो अरू कोही छैन भनेर चाहिँ उनले त्यतिखेर प्रशंसा गरे परमेश्वरको हगि। र यतिखेर हामीलाई लाग्छ कि उनले चाहिँ अब परमेश्वरको डर मान्छ, अब ऊ चाहिँ उनले चाहिँ परमेश्वरलाई चिनेका छैन, अब हामीलाई त्यस्तो लाग्छ। तर त्यसो होइन है। उनले यो केही क्षण मात्र यसरी खोक्रो प्रशंसा गरे हैन। उनले केही क्षण मात्र उनले चाहिँ परमेश्वरको प्रशंसा गर्दैछन्। शद्रक, मेशक र अबेदनगोका परमेश्वर जस्तो अरू कोही छैन। तर समय बित्दै जाँदा उनले चाहिँ भुल्दै गए है। उनको समस्या जिउका त्यौँ थियो, उनको हृदयको घमण्ड जिउका त्यौँ थियो हगि। उनमा कुनै पश्चाताप थिएन, उनमा कुनै नम्र हृदय थिएन, उनमा कुनै परमेश्वरलाई दिनुपर्ने आदरको हृदय थिएन। उनी त बस आफ्नो शक्ति बढाउने सपनामा थियो। उनी अझै शक्तिशाली हुने सपना उनको थियो हैन। उनी चाहिँ अझै महिमित हुने उनको सपना थियो। मेरो राज्य जस्तो अरू कुनै छैन, म कति शक्तिशाली, सबैले मेरो महिमा गर्नुपर्छ, सबैले मेरो प्रशंसा गर्नुपर्छ हैन। त्यस किसिमको हृदय चाहिँ उनको।
ल हुन्छ त, हामी आजलाई यो भाग यहीँसम्म गरौँ होइन। साउन्ड अलिक सानो पनि आएर रहेछ है, त्यो भिडियो पठाउँदाखेरि सानै आवाजको भिडियो रहेछ क्यारे, अनि यताबाट ठुलो बनाउनु पनि नमिल्ने रहेछ, तर ठिकै छ। हामी फेरि यसको भाग अरू फेरि मिलाउने प्रयास गरेर पछि फेरि सुनौला, समय पनि हाम्रो भइसकेको रहेछ। तर हामीले अहिलेसम्म के सुन्यौँ त, के सिक्यौँ त नानीहरू? साँच्चै नबूकदनेसर राजा एकदम घमण्डी मान्छे थिए, परमेश्वरभन्दा महान हुन चाहन्थे। र हामीले सुन्यौँ कि शद्रक मेशक अबेदनगोको घटनाको समयमा पश्चाताप त गरेको जस्तो देखिन्छ, तर क्षणिक मात्रै थियो है, पछि फेरि घमण्डी भए र साँचो पश्चाताप थिएन, साँचो र परमेश्वरलाई चिनेको थिएन। र साँच्चै हाम्रो जीवनमा पनि त्यस्तो हुनु हुँदैन भन्ने कुरा हामीले विचार गर्नुपर्छ। घमण्डले सधैँ पतन ल्याउँछ होइन, हामी नम्र बन्नुपर्छ अनि साथै साँचो पश्चाताप गर्दै प्रभुलाई साँचो रूपमा चिन्दै अघि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामीले यो सबैबाट सुनौँ, विचार गरौँ है। र हुन्छ त, अब हाम्रो समय पनि भइसकेको रहेछ। प्रभु धन्यवाद हो सबै आशिषहरूको लागि। र तिमीहरूलाई म फेरि उत्साह दिन चाहन्छु, तिमीले आफ्नो समयलाई सदुपयोग गर्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, होइन, अनि यसरी अघि बढ्नु। र अहिले तिमीहरूले आज नोटहरू टिप्यौ होला, होइन? र नोट टिपेको छौ भने आज वचनको यसो फोटो खिचेर पठाऊ है त, हामी हेरौँ कसले राम्रो नोट टिपेको रहेछ। र यसरी हामी राम्रो राम्रो कुराहरू सिक्दै अभ्यास गर्दै जाउँ। नोट टिप्ने कुरा हामी सिक्दैछौँ, बाइबल पल्टाउने कुराहरू, होइन, सबै कुराहरू हामीले चाहिँ बानी बसाल्दै बसाल्दै जानुपर्छ। र हुन्छ त, अब हामी प्रार्थना गरेर आजलाई यहीँ अन्त गर्नेछौँ। र तिमीहरूलाई प्रभुले आशिष दिनुभएको होस्। हामी फेरि पछि भेटौँला। ल, प्रार्थना गरौँ है त। प्रभु, धन्यवाद छ हाम्रो आजको यस समयको लागि। तपाईँको सबै अनुग्रहको लागि धन्यवाद चढाउँछौँ। तपाईँको महिमा भएको होस्। र यसरी हामी सँगै समय बिताउन पायौँ, भजनहरू गाउँदै, वचनबाट सुन्दै, सिक्दै, र तपाईँकै महिमा भएको होस्। र हामी जे गर्छौँ सबैबाट तपाईँकै महिमा हुनुपर्दछ। र नानीहरूलाई पनि विजय दिनुहोस् र नम्र हुन अनि साँचो रूपमा तपाईँलाई चिन्दै अघि बढ्न, समयहरूको सदुपयोग गर्न सहायता गर्नुभएको होस्। सबै आमा बुवालाई पनि आशिष दिनुहोस्, नानीहरूलाई सही रूपमा डोर्याउनलाई बुद्धि ज्ञान दिनुभएको होस्। धन्यवाद छ सबै आशिष अनुग्रहको लागि। प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह। र आज हामी यहाँ